पार्टीको लाइनमा हिँड्ने होइन, आफ्नै लाइनमा हिँड्ने, आफ्नै धारणा बनाउने हो। किनभने कोही सांसदलाई पनि सचेत गराएको देखिया छैन नि त, होइन? सचेत गराएको पनि देखिया छैन, कुनै नसिहत पाएको पनि देखिया छैन।
यिनीहरूले त सबै मिलेर रवि लामिछाने र बालेन शाहले प्राप्त गरेको यो दुई तिहाईलाई चाहिँ टोकरीमा हाल्ने भएन।
हो, करेक्ट। मैले अघि तपाईँ आउनुभन्दा अगाडि एकजना मिडियाको भाइसँग बोलेको, यही बोले हो, रविजी र बालेन शाहजीको कारणले गर्दा यो मत आछ यत्रो सम्पत्ति हो, होइन?
शाहले आर्जेको यो त सम्पत्ति हो नि त, होइन, राष्ट्रपाको।
अन्य सांसदहरू पनि जो नयाँ हुनुहुन्छ नि त, पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदाखेरि जसले योगदान दिनुभएको थियो नि सांसदहरू, उहाँ पनि हुनुहुन्छ, उहाँहरूको पनि then छ।
हो। दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। डाइ साहब, यहाँलाई स्वागत छ।
धन्यवाद मिनजी।
अब विषयवस्तुको प्रारम्भ गरौँ। भोलि मात्रै पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति शेरबहादुर देउवा विदेशबाट नेपाल फर्कँदै हुनुहुन्छ। उहाँलाई एयरपोर्टमा भव्य स्वागतको तयारी काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसको उहाँ निकट समूहले, अहिलेको इटर समूहले, र अर्कोतिर कतै सरकारले उहाँ यसअघि पनि पक्राउ पुर्जी जारी भएर रेड नोटिसबाट ल्याउने प्रयास पनि गरियो, त्यो असफल भयो। त्यसकारण उहाँलाई कतै एयरपोर्टबाटै पक्राउ गरिने त होइन भन्ने चर्चा पनि चलिरहेको छ। र सँगसँगै यदि त्यसो भयो भने त्यसको प्रतिकारमा उत्रिने काङ्ग्रेसले चेतावनी दिएको छ। अर्को समूह जो संस्थापन पक्ष छ त्यो चाहिँ चुपचाप छ देउबाका हकमा। तपाईँले कसरी लिनु भएको छ? एयरपोर्टबाटै पक्राउ गर्न हुन्छ कि हुँदैन? सरकारले के गर्न सक्छ?
काङ्ग्रेस ऐतिहासिक पार्टी काङ्ग्रेस टुट र फुटको सङ्घारमा उभिएको बेला हिजो काङ्ग्रेसलाई यो अवस्थासम्म ल्याइ पुर्याउने मध्येका एक नेता, 5 पटक देशको प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी भोलि आउँदै हुनुहुन्छ। लामो समय विदेश बसाइपछि आउँदै हुनुहुन्छ उहाँ। उहाँको स्वागतको लागि भव्य तयारी पनि गरिएको भन्ने कुराहरू समाचार बाहिर आएका छन्, नेताहरूको अभिव्यक्तिबाट पनि सुनिन्छ। जहाँसम्म पक्राउको कुरा गर्नुभयो, अहिले जिल्ला अदालतबाट पक्राउ पुर्जी जुन जारी भएको थियो त्यो अहिले निष्क्रिय अवस्थामा छ। क्षेत्राधिकारको विषयलाई लिएर, होइन, अहिले त्यो निष्क्रिय अवस्थामा छ।
हजुर।
अब मैले बुझेसम्म अब आजको डेटसम्म पनि कुनै अदालतबाट उहाँको विरुद्धमा पक्राउ पुर्जी जारी भएको जस्तो लाग्दैन मलाई। मुद्दा दर्ता होलान्, प्रक्रियामा होला, अनुसन्धान गरिरह होला सम्बन्धित निकायहरूले, होइन? तर अब पक्राउ तत्काल एयरपोर्टमा आउने बित्तिकै त्यहीँबाटै गिरफ्तार गर्ने भन्ने त्यस्तो योजना सरकारको छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ उहाँको विरुद्धमा जारी भएको पक्राउ पुर्जी निष्क्रिय भएपछि प्रहरीले पनि कसरी अनुसन्धान बढाउने भन्ने कुरालाई लिएर गृहमन्त्री नेपाल सरकारसँगै यो उहाँहरू अहिले छलफलमै हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर पनि तत्कालको लागि भोलि उहाँ आउँदाखेरि गिरफ्तारी पर्नुहुन्न कि भन्ने यो मेरो चाहिँ अनुमान हो।
तर त्यहाँ झन्डै हजारौँको सङ्ख्यामा समर्थकले स्वागत गर्न जाने कुरा छ एयरपोर्टमै। काङ्ग्रेसको इटर समूहले, जो देउवा निकट समूह छ, उहाँहरूले एउटा राष्ट्रिय भेला पनि गर्दै हुनुहुन्छ अब लगत्तै वा फर्किए लगत्तै सम्भवतः उहाँ सहभागी हुने पनि कुरा छ। त्यसकारण उहाँलाई स्वागत गर्न त्यहाँ हजारौँको सङ्ख्यामा जाने भनिएको छ। यदि त्यहाँ प्रहरीले पक्राउ गर्न खोजेको खण्डमा त्यहाँ हुलदङ्गा हुन सक्ने सम्भावना के हुन सक्छ?
सक्छ, किन नसक्ने, हुन सक्छ। किनभने उनीहरू पनि काङ्ग्रेस पनि तयारीकै साथ स्वागत गर्न जालान्। त्यहाँ त जिम्मेदार नेताहरूले, जिम्मेदार पार्टीका जिम्मेदार नेताहरूबाट त्यस्ता हरकत नहोला, तर त्यहाँ त नेताज्यूहरूको बसमा रहलान्, नियन्त्रणमा रहलान् स्वागत गर्न जाने युवाहरू।
हो।
मलाई त त्यस्तो लाग्दैन। प्रहरीसँग कन्फ्रन्टेसन गर्न त आउलान् अगाडि, तर मलाई लाग्छ अहिले मैले समाचार त सुनेको छैन कतैबाट उहाँ कुनै पनि कोर्टबाट कुनै पनि विषयमाथि उहाँमाथि पक्राउ पुर्जी जारी भएको अवस्था नभएकोले मलाई लाग्छ मुद्दा त उहाँमाथि त छ, हेर्नुहोस् होइन, यो चाहिँ नि सम्बन्धित निकायहरूले अनुसन्धान गरिरहेकै होला, तर तत्काल भोलिकै मितिमा उहाँहरूलाई चाहिँ गिरफ्तार गर्ने रणनीतिमा सरकार छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। जस्तो डिआई साहब, संसदमा यति बेला दुई तिहाईको बहुमत पुग्न दुईजना सांसद मात्रै कम छन्। त्यत्रो दुई तिहाईको शक्तिशाली सरकार हुँदा पनि संसदमा उपस्थिति चाहिँ यसो विगतका जस्तो खाली खाली कुर्सी देखिन्छ अहिले संसदको दृश्य हेर्दा चाहिँ हाजिर लाउने टाप कस्ने, हाजिर लाउने टाप कस्ने, कतिपय नयाँ सांसद अझ जान्ने भनिएका सांसदहरू नै, यसलाई कसरी लिनु भएको छ तपाईँले?
यो त हिजो जस्तै लाग्यो क्या मलाई त।
यो त के फरक?
हेर्नु त, हिजो पनि हाटा त हो नि, हाटा हा गर्ने बित्तिकै आउने भयो, बैठक भत्ता आउने भयो नि त, होइन?
त्यही त नि। हो। हो हो।
अब हिजो पनि संसद कति 8 बजीसम्म त चलिरहेकै थियो होइन, राति 8 बजीसम्म। युवा सांसदहरूले त्यो धैर्यता युवा सांसदहरूमा देखिएन, हेर्नुहोस्, देखिएन के। पार्टीले अगाडि सारेको विधेयकमा सांसदको अनुपस्थितिले गर्दा पास नहुने अवस्था आउनु भनेको त यो त साह्रै लाजमर्दो होइन भने।
दुई तिहाईको सरकार हुँदा पनि आफ्नै सरकारको विधेयक पास गर्न सांसदहरू उपस्थित छैनन्।
हेर्नु त, लाज लाग्यो कि म त सुन्दा पनि समाचार यो त अचम्म भयो कि। होइन, उपस्थित भए तर हाटा गरे के, हाटा हाजिर गरे टाप कसे, किनभने हाजिर गर्ने बित्तिकै त अब आउने भयो।
टाप कसे। नियत त के देखियो भने तलब भत्ता पचाउने मात्रै देखियो।
त्यति हो त, त्यति हो, त्यो बाहेक केही देखिन्छ त? पार्टी त अब त हरेक बैठकमा त चाहिँ नि हुइप जारी गर्नुपर्ने अवस्था पो देखियो त।
यसले त आफ्नै पार्टीको सांसदहरू सरकारलाई असफल बनाउन लागिरहेका छन् भन्ने त देखाउँछ नि।
ए किन हो त्यही त हेर्नुहोस् न, अब दुई तिहाई करिब करिब सदस्य सङ्ख्या छ प्रतिनिधि सभामा। अहिले कुनै पनि विधेयकहरू सर्वसम्मतले पास हुने बाहेकै, फेरि सर्वसम्मतले के, सर्वसम्मत भन्ने बित्तिकै प्रतिपक्षी समेत बाहेक त नर्मल विधेयकहरू त सबै चाहिँ अहिले त पास चाहिँ हुने अवस्था छ नि त, केही अवरोधै छैन।
हो।
तर हेर्नुहोस् त, सांसदको सङ्ख्याको कमीले गर्दा हिजो एउटा विधेयक चाहिँ पास हुन पाएन। यो त बडा बडा लाजमर्दो विषय हो हेर्नुहोस्।
एउटा के अरे दुई तिहाईको बहुमत दिने तपाईँ हामी जस्ता सर्वसाधारण जो नागरिक छौँ, जसले यो सरकारप्रति अपार भरोसा गरेर हैन विगतको 35 वर्षको यो कमजोरी अथवा एक किसिमको वितृष्णा जुन थियो, उनीहरूले पटक पटक सत्तालाई केन्द्रमा राखे, जनताका आवश्यकतालाई, जनताका आधारभूत आवश्यकतामा पनि ध्यान दिएनन् भनेर वो उहाँहरूलाई चुन्या हो, त्यो माथि पनि कुठाराघात भयो नि हैन।
हो हो, एकदम 100% हो त। सांसदहरूले त अब त तपाईँको जल्दो बल्दो बिजनेसहरूमाथि त सांसदको त ध्यानै छैन। ध्यान कहाँ छ? उही सिंहदरबारको नाम हटाउने, नाम फेर्ने, अन्य अन्य तपाईँले देख्नुहुन्छ नि त, सांसदहरूको हरकत त देख्नु भएको छ नि यहाँले।
हो। म त्यहाँ आउँदै थिएँ डिआई साहब, जस्तो कोही भन्छन् हामी एसपीलाई घिसार्दै सडकमा ल्याउँछौँ, देखाइदिन्छौँ भने अलि अगाडिसम्म एकजना सांसदले, तिनै सांसद संसदमा आफ्नै आफू जस्तै सांसद, आफू जस्तै जिम्मेवार होइन सांसदलाई के अरे कुट्छु भनेर पनि तम्सिएका थिए एकचोटि खगेन्द्र सुनारज्यू।
हो।
कोही हेड सरले स्वागत गर्न भनेर थर्काउँछन्, कोही एयरपोर्टका कर्मचारी थर्काउन जान्छन्। हुँदा हुँदा अब सिंहदरबारको नाम पनि फेरिदिउँ, सिंह नै नभएपछि किन सिंहदरबार राख्ने?
किन सिंहदरबार?
यसलाई कसरी लिनुभएको छ तपाईँले?
मैले मिनजी, मैले भन्न खोजेको के, बिजनेस त रहेछ नि त, संसदमा त बिजनेस छ।
हो हो।
बिजनेस भएको ठाउँमा इन्गेज नगर्ने आफूलाई, होइन, असान्दर्भिक कुराहरू, होइन, जुन कुराको कुनै अर्थै हुँदैन त्यो कुरामा चाहिँ नि बढी इन्गेज भयो के उहाँहरू त।
हजुर।
संसद हो नि, संसद कानुन बनाउने थलो हो नि, विधेयकमाथि मस्यौदा गर्ने, कानुन बनाउने, स्वीकृत गर्ने थलोलाई व्यापार नदिने, अनि तपाईँको आफ्नो निजी चाहिँ नि अभिव्यक्ति, निजी अभिव्यक्तिलाई नै महत्त्व दिँदै चाहिँ नि बाहिर विभिन्न नाटक मञ्चन गर्ने हो भने तपाईँलाई त जुन जनमत तपाईँले प्राप्त गर्नुभयो नि, जनमतको त तपाईँहरूले अपमान गर्दै हुनुहुन्छ।
हो हो।
भोलि दिन्छन् तपाईँलाई, जो जसले मत हालेका छन् दिन्छन्, कुन मुखले जानुहुन्छ मत माग्न, सोध्दैनन्। तपाईँ संसदको बिजनेसमा जुन बिजनेस हाम्रो सरोकारको विषय हो त्यसमा तपाईँ अनुपस्थित रहने, हाटा गर्ने, पैसा कमाउने, होइन, भत्ता बुझ्ने, अनि हाम्रो सरोकारको विषयमाथि तपाईँ संसदमा नजाने? उही आफैलाई चर्चाको शिखरमा राख्नको लागि जे बोल्दा ठिक हुन्छ त्यही बोल्ने, के हामीले त्यसैको लागि तपाईँलाई जितेर पठाएको भनेर सोध्दैनन्?
सकेसम्म।
4.5 वर्षपछि त त्यही गाउँ जानु पर्ला नि त, जुन गाउँले आज तपाईँलाई यो ठाउँमा पुर्याएको छ।
हो।
सोच्नु भएको थियो हिजो, श्रम बिना तपाईँले धेरै पाउनु भएको छ होइन? श्रम भनेको मेहनत नगरिकन तपाईँले धेरै पाउनु भएको छ।
हजुर।
यहाँ 40 वर्ष 50 वर्ष राजनीति गरेकाहरू तपाईँको नगरपालिकाको प्रधान के अरे सरी अध्यक्ष हुन पाएको छैनन्, नगरपालिकाको प्रमुख हुन पाएको छैनन्। तपाईँहरू त बिना श्रम बिना मेहनत रविजी र बालेनजीको एउटा प्रयासले उहाँहरूको चाहिँ नि एउटा लोकप्रियताले हासिल गरेको मतको तपाईँहरू पनि एउटा चाहिँ नि के अरे ऊ हुनुभयो, हिस्सेदार हुनुभयो, नभए तपाईँहरूले पाउनुहुन्थ्यो।
हजुर। हो।
त्यो पनि त बुझ्नु पर्यो नि त। त्यसले गर्दा जनताको मतलाई कदर गर्नुहोस्। तपाईँको आफ्नो व्यक्तिगत व्यापारहरू गर्दै गर्नुहोला। अहिले तपाईँ आफ्नो व्यक्तिगत व्यापार गर्ने ठाउँमा आउनु भएको छैन, तपाईँ सर्वोच्च थलोमा चाहिँ आउनुभयो। त्यसले गर्दा त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अब विधेयक चाहिँ पास गर्ने बेलामा सबै टाप हुनुहुन्छ, कोही पनि छैन। हेर्नुहोस् त, कोरमै नपुगेर चाहिँ नि स्थगित गर्ने लाज भएन त्यहाँ?
जस्तो कतिपय आउने आइहाले बसिहाले भने पनि ढ्याप ढ्याप गर्ने, जे कुरामा पनि होइन, ताली बजाउने घर फर्किने, अनि सम्भवतः हाजिर लाउने घर जाने, यो प्रवृत्ति त पुरानै हो होइन।
नबोल्ने, ढ्याप ढ्याप गर्ने हो, त्यही हो, पुरानै हो, ठ्याक्कै हो, पुरानै हो।
त्यस कारण यिनीहरूलाई नयाँ कसरी भन्ने त अब?
खोइ कसरी भन्ने त नयाँ नयाँ? तपाईँहरू पक्कै नयाँ हो भन्ने त्यो धरातल त तपाईँहरूले बनाउने हो नि त।
आभास गराउनुहोस् क्या जनतालाई भन्ने।
हामीले नयाँ भनेर मात्र त्यो अनुहार त नयाँ हो, पक्कै हो, नयाँ हो त अनुहार, युवा पनि हो, त्यसमा फरकै छैन। हिजोका जस्तो चाहिँ उमेर घर्किसकेकाहरू हुनुहुन्न तपाईँहरू, जाँगर भएका हुनुहुन्छ युवाहरू, होइन? जाँगर भएका युवाहरूलाई अहिले मतदाताले पनि रुचाएको त्यही भएर त हो नि। तपाईँलाई हामीले कुन अर्थमा युवा मान्ने त अब?
जस्तो यो सिंहदरबारको नाम फेर्ने कुरा जसरी प्रवेश भएको छ, यसको चौतर्फी चर्चा पनि भयो र ती सांसदको आलोचना पनि भयो र ती सांसदले त फेरि भनिदिए सिंह भने घमण्डकै नाम हो, यो कुनै इतिहासको प्रतीक होइन भनेर उहाँले भनिदिनु भयो, झन् उल्टै जिकिर गरेर माफी माग्नु पर्छ।
हजुर, होइन, छोडिदिउँ। उहाँहरू न कुनै विषयमाथि उहाँहरूलाई राम्रो चाहिँ नि जानकारी रहेछ होइन, मलाई त त्यस्तो लागेन। एकजना मात्रै हुनुहुन्न, उहाँ मात्रै, धेरै हुनुहुन्छ यस्ता, धेरै हुनुहुन्छ जो उही आफ्नै पार्टीको लाइनमा हिँड्ने होइन, आफ्नै लाइनमा हिँड्ने, आफ्नै धारणा बनाउने हो।
त्यस्तो धेरै छन् है।
किनभने कोही सांसदलाई पनि सचेत गराएको देखिया छैन नि त, होइन? सचेत गराएको पनि देखिया छैन, कुनै नसिहत पाएको पनि देखिया छैन।
यिनीहरूले त सबै मिलेर रवि लामिछाने र बालेन शाहले प्राप्त गरेको यो दुई तिहाईलाई चाहिँ टोकरीमा हाल्ने भएन।
हो, करेक्ट। मैले अघि तपाईँ आउनुभन्दा अगाडि एकजना मिडियाको भाइसँग बोलेको, यही बोले हो, रविजी र बालेन शाहजीको कारणले गर्दा यो मत आछ, यत्रो सम्पत्ति हो होइन।
शाहले आर्जेको यो त सम्पत्ति हो नि त होइन राष्ट्रपाको।
अन्य सांसदहरू पनि जो नयाँ हुनुहुन्छ नि त, पार्टी जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदाखेरि जसले योगदान दिनुभएको थियो नि सांसदहरू, उहाँ पनि हुनुहुन्छ, उहाँहरूको पनि then छ।
हो हो। हजुर।
तर ठुलो त एउटा भनौँ न, जनताले त पत्याएको त दुईटा व्यक्तिलाई हो नि त, पार्टी सभापति र उहाँलाई, होइन? उहाँहरूले मेहनत गरेर र उहाँका पनि सहयोगी साथीभाइहरूले मेहनत गरेर ल्याएको यो पार्टीको तपाईँको हैसियतलाई त तपाईँहरू त नामो निमोट के अरे नाम निमेट गर्नेतिर लाग्दै हुनुहुन्छ। जसले हिजो श्रम गरेर अथाह पाउनुभयो नि, जुन पार्टीले तपाईँलाई अथाह दिएको छ नि, त्यो पार्टीलाई नै तपाईँकै अभिव्यक्तिले ठुलो चाहिँ चोट पुर्याउँदै हुनुहुन्छ। यस्ता पात्रहरूलाई त पार्टीले नै होइन यो कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ पनि 5 वर्ष, अझै 4.5 वर्ष हेर्न चाहने जन्म ठुलो छ। हेर्नुहोस्,
होइन, तपाईँ हामीले पनि त चाहेका छौँ नि यो सरकार 5 वर्ष टिकोस्, राम्रो काम गरोस्, जनताका पक्षमा गरोस् होइन, विगतका जस्तो नहोस्, विगतका प्रवृत्ति यसले नदोहोऱ्याओस् भन्ने हो क्या।
हो त हो होइन, उहाँहरू व्यक्तिगत रूपले यस्ता अभिव्यक्तिले उहाँहरूलाई भोलि 4.5 वर्ष क्षति हुनसक्छ, त्यो बेग्लै कुरा हो। तर पार्टीले चाहिँ नि छोटो समयमा आर्जन गरेको जनताको विश्वास त होइन डगमगाउने भयो नि त, होइन र?
हजुर। हो हो।
त्यो अवस्था आउन हुँदैन। हेर्नुहोस्,
जस्तो टिआई साहब, यिनीहरूले एउटा प्रयोग गर्ने चर्चित शब्द छ कि अहिले 35 वर्ष 35 वर्ष, तपाईँहरूले 35 वर्षसम्म के गर्नुभयो भन्ने र उहाँहरूले सिधै प्रश्न गर्नुहुन्छ, के तपाईँहरूले कमजोरी गर्नुभयो, किन गरेको यस्तो भनेर प्रश्न गर्ने बित्तिकै विगत 35 वर्षमा के भएको थियो हैन, के गर्नुभएको थियो भनेर उहाँहरूले सोझै प्रश्न गर्नुहुन्छ। त्यसो भयो भने त विगत 35 वर्षमा के भएन भनेर पो, गर्न सकेनन् भनेर पो उहाँहरूलाई ल्यायो नि त, त्यो प्रश्न गर्ने छुट छ भन्नु त उहाँहरू।
छैन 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 छैन, ऊ भन्न थालिसके त, 35 वर्ष बिताएकाहरूले त भन्न थालिसके। हामीलाई 35-35 वर्ष रट लाउनुहुन्छ, तपाईँहरू त केही पात्रहरू त 5 महिनाकै बिचमा चाहिँ नि धुलिसात हुँदै हुनुहुन्छ भनेर उहाँहरूले आरोप लाउने ठाउँ पाएको छ कि।
कतिपयले 35 महिना पनि 35 महिनामा यिनीहरू खतम हुन्छन् भनेका छन्।
अब केही पात्रले त्यस्तो पृष्ठभूमि तयार गर्दैपछि बोल्दैनन् त, उहाँहरूले बोल्नुहुन्न र।
गर्दैछन्।
केही सांसदहरू जो पार्टीकै लगामभन्दा बाहिर छ जस्तो देखिनुहुन्छ कि उहाँहरूको गतिविधि हेर्दा, उहाँहरूले नै त्यो अवस्था चाहिँ नि सिर्जना गरिदिने हो कि जस्तो चाहिँ नि भान हुन्छ कि।
हो हो।
हेर्नुहोस्
हजुर, जस्तो अब रवि लामिछाने र बालेन शाह बीचको विवाद पनि चर्किँदै गएको छ पछिल्लो समयमा। बालेन शाहले एक्लो महसुस गरिरहनु भएको छ भने भलै राजसभाका सांसदहरूले दुई तिहाईको बहुमत छ, तपाईँ एक्लो महसुस नगर्नुहोस् भनेर मनिष झा लगायतका के अरे रवि लामिछानेले पनि ढाडस दिइराख्नु भएको छ पिएमलाई।
पिएमलाई
तर बालेन शाह एक्लो महसुस गरिरहनु भएको छ, यसले काहीँ न कतै राजसभाभित्र समस्या छ भन्ने कुरा त देखाउँछ।
होइन, एउटा के भयो भन्दाखेरि पृष्ठभूमि पनि कसरी तयार भयो भने पार्टीमा त सबैको लगानी छ नि त।
हजुर।
पार्टी सभापति रविजीको अलि बढी होला, सम्माननीय पिएमको अलि बढी होला, तर सबैको आफ्नो क्षेत्रबाट पार्टीलाई यहाँसम्म ल्याउनमा त लगानी छ नि, होइन र?
हजुर हजुर हजुर।
लगानी सबैको भएको अवस्थामा तपाईँले एउटा फोटो राख्नुहुन्छ देश बनाउने टिम भनेर, पक्कै पनि मनमा त चिसो त पस्छ नि, अलिकति दुःख त लाग्छ नि त, होइन?
हो हो हो। गल्ती त त्यहीँबाट सुरु गर्नुभयो नि उहाँले।
हो, त्यो कुराहरू गर्न हुन्न थियो। अब कसरी हो यो कुरा आयो, अहिले त बोल्न पनि बडा गाह्रो लाग्छ, किन फेक पनि यस्ता फोटोहरू बाहिर आउँछन्, होइन? साँचो हो कि
होइन, उहाँले आफ्नै फेसबुक पेजबाट पोस्ट गर्नुभएको छ नि देश बनाउने टिम भनेर।
होइन? मैले बुझेँ त नि, फेसबुक पेज पनि त तपाईँको अहिले प्रयोग गर्छन् नि अरूले, त्यही भएर मैले भनेको
त्यसो भयो भने त उहाँले भन्नु पऱ्यो नि त, बालेन शाहले मैले गरेको होइन, हो, स्पष्टीकरण दिनु पऱ्यो उहाँले।
हो, त्यो खण्डन आएको छैन, त्यसले गर्दा होला यो कुरा होला। अनि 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 तपाईँको पार्टीको स्थापना कालदेखि नै परिश्रम गर्ने त दुःख लाग्छ नि त।
जस्तो रवि लामिछानेलाई कति उहाँले कस्तो त्याग गर्नुभयो, उहाँका अरू फरक पाटो होलान् होइन, खराब पाटो होलान्, उहाँमाथिका प्रश्न के अरे उहाँमाथि थुप्रै प्रश्नहरू छन्, उहाँ मुद्दा झेलिरहनु भएको छ, त्यो एउटा पाटो भयो।
हजुर, ट्याग भन्नाले के भन्नु?
तर बालेन शाहलाई प्रधानमन्त्री बनाउने हकमा त रवि लामिछानेले इतिहासमा ठुलो त्याग गर्नुभयो नि त होइन।
सरी, अनि त्यसमा त कुनै दुई मतै छैन नि।
तर तिनैलाई छुट्याएर बालेन शाहले छुट्टै देश बनाउने टोली घोषित गर्नु।
हो, यो एउटा उहाँ खालि पार्टी सभापतिजीलाई मात्र राखिदिनु भएको भए वा त्यो दुईजनालाई जुन फ्ल्याङ्कमा हुनुहुन्थ्यो नि उहाँहरू, उनीहरूलाई हटाएर रविजी र उहाँ मात्रै भइदिएको भए त्यो फ्रेमको त महत्त्व त कति बढ्थ्यो कि।
हो हो हो, राखिदिएको भए पनि हो।
अलिकति कता कता संशय होइन, अलिकति मनमोटाव होइन, शङ्का गर्ने पृष्ठभूमि त्यहाँबाट पनि बन्यो कि।
तर उहाँले रविलाई बाइपास त त्यही दिनबाट गर्नुभयो। हो, शङ्का गर्ने ठाउँ रह्यो त्योबाट।
सबैको योगदान त छ, हेर्नुहोस्, योगदान त सबैको छ नि त, छैन र?
हो हो हो।
कसैको थोरै होला, कसैको धेरै होला, योगदान छ। त्यसले गर्दा यो अवस्था सिर्जना गर्न कतै तपाईँ म त जिम्मेदार होइन, त्यो कुरा पनि मनन गर्न जरुरी छ। तर केही दिनका अभिव्यक्ति हेर्दा जस्तो रविजी पार्टी सभापति प्रधानमन्त्रीज्यू भेट्नुभयो बालुवाटारमा पनि, त्यसले के देखाउँछ भन्दाखेरि उहाँहरूमा शिष्टाचार होइन, एउटा एकै मत आजको दिनसम्म पनि छ है भन्ने।
कतिपयले अब देउबा आउँदै हुनुहुन्छ होइन, काङ्ग्रेसकै जिम्मेवार नेताहरूले अझ गगन थापासम्मले पनि के आरोप लगाउनु भएको छ भने यो रवि लामिछानेजीकै कारण सर्वोच्चले पुनरावेदन गरौँ, सर्वोच्चमा रवि लामिछानेले हस्तक्षेप गर्नुभयो भनेर गगन थापा निकट नेताहरूले भनिराखेका छन्, जो अहिले काङ्ग्रेसको संस्थापन पक्षधर छ।
रविजीले किन गर्नुभयो,
त्यो चाहिँ उहाँले देउबालाई नेपाल बोलाउने पनि रवि लामिछाने हुन्, सर्वोच्चमा पुनरावेदन गराउने सेटिङ गर्ने पनि रवि लामिछाने हुन् भनेर गगन थापा पक्षधरका जिम्मेवार नेताले भनिराखेका छन्।
के बापत उहाँले रविजीलाई त्यसमा रविजीको चाहिँ नि भूमिका छ भनेर जुन कुराहरू आयो नि अहिले बाहिर तपाईँको मुखबाट सुनिरहेको छु, त्यो बापत उहाँले पाउने के?
उहाँले जो त्यो इटर समूह छ अहिले देउबा समूह छ, त्यसलाई चाहिँ आफूसँग लैजान खोज्दै हुनुहुन्छ, छुट्टै टिमको क्रिएट गर्दै हुनुहुन्छ बालेनका विरुद्ध भन्नेहरू पनि छन् नि।
हजुर, इतर समूह होइन, हेर्नुहोस्, राजनीतिमा यस्ता संशय शङ्काको सुविधा सबैलाई छुट छ, सबैलाई छुट छ। यो हिजोको राजनीतिमा भएकै त्यही हो, बिग्रेकै त्यही हो। त्यही भएर हिजोको राजनीतिले यो अवस्था ल्याएको होइन भने हिजो भएकै त्यही हो। आज एउटा गुटमा हुनुहुन्छ, रातारात तपाईँ भोलि कहाँ हुनुहुन्छ थाहा नै छैन, थाहा नै छैन।
अर्को गुटमा।
अब के हो, हिजो पो सत्ता चाहिँ नि केन्द्रित राजनीति हुन्थ्यो। अब अहिलेको अवस्थामा पनि हामी त्यही अपेक्षा गर्ने, त्यही कुराको पुनरावृत्ति गर्न हामीले चाहिँ नि गोप्य सक्रियता, कभर्ड सक्रियता गर्छौँ भने त्यो त कसैले पनि चाहिँ नि तपाईँको के अरे त्यसलाई राम्रो त मान्दैन। जहाँसम्म रविजीको कुरा गर्नुभयो, मलाई त खोइ त्यस्तो चाहिँ नि लाग्दैन। हेर्नुहोस्, लागेको दिनमा, प्रमाण भेटेको दिनमा, कुनै ठोस आधार भएको दिनमा तपाईँसँग नि बोलाउला नि। हेर्नुहोस्, अहिले त भन्नेले के के भन्छन्, सबैलाई एउटा के चाहिएछ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी जसरी एक ढिक्का हो त, जसरी एक ढिक्का छ, यो कम्प्याक्ट भएर बसिया छ, यसमा कसरी हुन्थ्यो चिरा, के अरे कोलम्बियाको जस्तो कम्प क्वेक आइदिए हुन्थ्यो भन्ने त कामना गरेर बसिया छन् नि।
पुराना दलले त यो फुटोस् भन्ने चाहेका छन् नि।
त्यो कामनालाई कतिको टेवा पुर्याउने त्यो तपाईँहरूको हातमा छ,
त्यो त रवि बालेनको हातमा छ।
उहाँहरूकै हातमा छ।
उहाँहरूले अरूले भने जस्तै गरिदिने कि आफूले त्योभन्दा
दुईजना एक हुँदासम्म, दुईजना एउटा फ्रेममा उभिँदासम्म 5 वर्षसम्म केही पनि हुन्छ जस्तो मलाई त लाग्दै लाग्दैन, केही पनि लाग्दैन।
हुने कुरै भएन नि। उहाँहरू दुईजना मिल्यो भने त सकिहाल्यो नि, अरूले त के गर्न सक्छ र।
किन छँदै छैन, केही पनि छैन।
तर त्यो सम्भावना निकै कम देखियो क्या डिआई साहब पछिल्ला घटनाक्रमहरूले।
होइन, अब जुन सरकार आफ्नो छ त्यही सरकारको विपक्षी तपाईँ हुनुहुन्छ, अनि कसरी हुन्छ त?
जस्तै मनिष झाका प्रतिक्रिया सुन्ने हो भने, के अरे महामन्त्री विपिन आचार्यका कुरा सुन्ने हो भने हैन, या अस्ति संसदकै विरोध सुन्ने हो भने त
प्रधानमन्त्रीको नेतृत्वमा रहेको मन्त्री परिषद स्वच्छ छ है, निष्पक्ष छ है, होइन, सुशासनकै नारामा टिक्या छ है आजको डेटसम्म, कुनै शङ्का लाउने, शङ्का गर्ने आधार छैन भन्ने फेरि उहाँहरू नै हो, हो कि होइन?
हो हो हो।
सुन्नु भएको छ नि, मैले पनि सुने। त विरोधका स्वरहरू के का लागि हो? प्रधानमन्त्रीजीसँग भेट भएन कि, उहाँले उहाँहरूको कुरा सुन्नु भएन कि? किनभने सांसदको पनि महत्त्वपूर्ण जिम्मे
केही मान्छेहरू त व्यक्तिगत आकाङ्क्षा पुरा नभएका कारण पनि विरोध गरिराखेका छन् भन्ने छ, जस्तो सत्तापक्षकै केही सांसदहरू, जस्तो अमरेश सिंह, मनिष झाहरू अरूलाई मन्त्री नपाएको झोक भन्ने पनि छ।
त्यो त डे वानदेखि नै छ नि। हो हो, धेरै धेरै उहाँहरूको अपेक्षा धेरै थियो, धेरै थियो। जस्तो तपाईँले झाजीको कुरा गर्नुभयो, उहाँलाई त कुनै एउटा राम्रै जिम्मेदारी दिएको भए पनि केही फरक पर्थेन।
तर उहाँले त योगदान पनि गर्नुभएको छ नि।
हजुर, होइन छ त, मैले भने नि त अघि मैले भने नि रविजीको बढी होला, तर जन्मदेखि आजसम्मको यात्रामा त झाजी लगायत त अन्य केही सांसदहरूको त भूमिका छ त, राम्रैसँग छ त, मैले भने नि।
तर एउटा कुरा त के पुष्टि चाहिँ भयो भने डिआई साहब होइन, बालेन शाह पार्टी पनि हाइज्याक गर्न चाहन्छन् या सरकारमा पनि उनी आफू अनुकूल अगाडि बढ्न चाहन्छन्।
हजुर,
पछिल्लो समयमा मात्रै उहाँले समन्वय अगाडि बढाउनु भयो। अलि अगाडिसम्म त उहाँले सुकुम्बासीमा बस्तीमा डोजर चलाउँदा सोध्नु भएन होइन, यावत विषयहरूमा पार्टी सभापतिसम्म समेत सल्लाह नगरिकन उहाँले काम अगाडि बढाउनु भयो नि।
होइन, यो गलत कुरा हो। यो पार्टी सभापतिसँग पार्टीप्रति उत्तरदायी हुन्छ हेर्नुहोस् सरकार, 100% हो।
हो हो,
मन्त्रीहरू प्रधानमन्त्रीजीप्रति उत्तरदायी, प्रधानमन्त्री पार्टीप्रति उत्तरदायी, यो त त्यही हो।
उत्तरदायी हुनु पर्यो।
पार्टीको लाइन बिना कुनै पनि निर्णय गर्दैन।
तर यहाँ त कस्तो भयो भने पार्टीको कुरा सरकारलाई थाहा छैन, सरकारले गरेको कुरा पार्टीलाई थाहा छैन।
होइन, यही त अब दिल्ली भ्रमणकै कुरालाई लिएर पनि यो कुरा समाचारमा आयो, एक अर्काको गतिविधि नै थाहा छैन यो कहाँसम्म।
कुमार बेन हेर्नु,
म त के भन्छु मेरो व्यक्तिगत रूपले
यो तपाईँ हाम्रा लागि चिन्ताजनक विषय हो।
हो हो
उहाँहरू झगडिनु होला, उहाँहरू एकजना पद पाउनु होला, एकजनाको फुस्किएला होइन, एकजनाको पद चैट होला, अर्को पदमा जाला, त्यो उहाँहरूको व्यक्तिगत फाइदा घाटाको कुरा होला, तर समग्रमा घाटा त हामीलाई हुने हो होइन।
हो हो जनतालाई हो नि, जनतालाई हो। रिस्क मोलेका छन् हेर्नुहोस्, आफ्नो आफू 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 जन्मेको पार्टी छोडेर आएछन्, हो कि होइन?
हो हो
थाहा छ नि, रविजीले त्यत्तिकै बोल्नु भएको छैन।
हो त नि,
हेर्नुहोस्, म त बेला बेलामा भन्छु यो कुरा, तपाईँहरू मक्ख नपर्नु होला। उहाँले के आफ्नो नेताहरूलाई कार्यकर्ताहरूलाई भन्नुहुन्छ, मक्ख नपर्नुहोस् तपाईँहरूको मात्र मत छैन यो पार्टीमा।
हो हो।
उहाँले त पार्टीको नामै लिनुभएको छ, काङ्ग्रेस, एमाले, अन्य दलहरूका पनि पदाधिकारीहरूको भोट छ है हामीलाई।
हुन पनि हो।
तर जुन परिपक्वता रवि लामिछानेमा देखिन्छ यो बिचमा हैन, अस्तिकै सुनसरीको घटनाको कुरा गर्दै हो भने पनि जुन काम प्रधानमन्त्रीले गर्नुपर्ने थियो, जुन सक्रियता प्रधानमन्त्रीले देखाउनु पर्ने थियो त्यो देखिएन। तर रवि लामिछानेले सर्वदलीय बैठक समेत बोलाउनु भयो हैन, प्रधानमन्त्रीलाई समेत जिम्मेवार बनाउनु भयो, सम्बोधन गर्न बाध्य बनाउनु भयो हैन। त्यो जुन परिपक्वता रवि लामिछानेमा देखिएको छ, जुन चिन्ता हैन, जति यो जनमत हामीले जुन पाएका छौँ यो गुम्छ कुनै दिन हैन, यदि हामीले पुँजीकृत गर्न सकेनौँ भने, यसलाई जोगाइराख्न सकेनौँ भने एक दिन गुम्छ, जनताले साथ छोड्छन् भन्ने पिर पुरानाको जस्तो अभिगत हुन्छ भन्ने जुन रवि लामिछानेलाई परेको छ त्यो बालेन शाहलाई देखिँदैन।
होइन, तपाईँमा भएका क्यारेक्टरिस्टिक्सहरू ममा हुनुपर्छ भन्ने जरुरी छ र छैन नि।
छैन।
ममा भएका तपाईँमा हुनुपर्छ भन्ने जरुरी छ र छैन नि। व्यक्तिको स्वभाव अनुसार होइन, व्यक्तिको आफ्नो हुन्छ कि होइन, आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो व्यक्तिको आफ्नो धारणा हुन्छ होइन। त्यसमा म तपाईँ जस्तो हुनुपर्छ, तपाईँ म जस्तो हुनुपर्छ भन्ने होइन। रविजीले तपाईँले भने जस्तो रविजी अलि म्याच्योर रूपले प्रस्तुत हुनुभयो, प्रधानमन्त्रीजीमा त्यो देखिएन त्यो बेला भन्नुभयो।
परिपक्व।
तर पछि जसरी त्यो घटनाक्रमलाई उहाँले ट्याकल गर्नुभयो नि, रविजीले त डे वानदेखि नै गर्नुभयो, त्यसमा शङ्कै छैन। पृष्ठभूमि बनाइदिनु भएको उहाँले पनि हो, महत्त्वपूर्ण पृष्ठभूमि उहाँले बनाइदिनु भयो।
हो
सरकार प्रमुखको रूपमा पछि प्रधानमन्त्रीज्यूले त्यसलाई अगाडि बढाउनु भयो। उहाँको पनि त सक्रियता त कम त देखिएन, पछिबाट त देखियो नि त।
हो,
पछि प्रत्येक दिन दुईटा तिनवटा चारवटा समूहसँग, आन्दोलनकारीसँग, नेताहरूसँग, मधेसका नेताहरूसँग, सबैसँग
त्यो घटना साम्य पनि भयो नि हैन अहिले आएर त।
साम्य पनि भयो। अब अहिले भन्नुहोस् न, अहिले यो के अरे कूटनीतिक वृत्तमा जुन कुरो चर्चामा हुन्थ्यो नि, यो राजदूतहरूसँगको सामूहिक भेटको कुरालाई लिएर होइन, हाम्रो देशको विदेश नीति के हुने, विदेश छिमेकी पनि संशयको दृष्टिमा के अरे संशय राखेर बसेको थियो नि, के हो के हो अहिलेको सरकारको विदेश नीति के हो के हो बुझ्नै सकिएन भन्ने थियो नि।
हजुर।
छिमेकी फर्स्ट भन्ने नीति त हामीले जहिले पनि अँगाल्नै पर्छ नि। विदेश नीतिमा छिमेकी नीति त फर्स्ट हुन्छ नि जहिले पनि होइन।
हो
अहिलेको प्रधानमन्त्रीजीमा त्यो कुराहरूले अर्थ चाहिँ नि राखिरहेछ है, त्यो देखिया छ अहिले होइन। किनभने आवश्यकता अनुसार सिङ्गल सिङ्गल भेटवार्ता सुरु गर्नुभएको छ।
उहाँको कूटनीतिमा युटर्न भयो क्या, उहाँको कूटनीति युटर्न भयो।
हजुर हजुर
युटर्न सुरुवातीमा जुन अडान लिनुभएको थियो त्योबाट ब्याक।
नै जे आवश्यकता हो नि त्यो आवश्यकता उहाँले महसुस गर्नुभयो, समयको आवश्यकता, यो छिमेकी नीति
हो हो। तर सुरुवातीमा त उहाँले कसैलाई भेट्दिनँ हैन, म सकभर एक वर्षसम्म विदेश भ्रमण पनि गर्दिनँ, विगतका जस्तो छुट्टा छुट्टै राजदूतहरू नभेट्ने, भेटे पनि सामूहिक रूपमा भेट्ने
हो त उहाँले 2-3 महिना 4 महिनामै त्यो कुरो महसुस गर्नुभयो नि त,
गर्नुभयो। पछिल्लो समयमा धेरै कुरामा सुधार आयो क्या प्रधानमन्त्रीको जस्तो।
राज्य सञ्चालनमा तपाईँको विदेश नीतिले पनि ठुलो हिस्सा ओगट्छ होइन।
सुरुवातीमा त उहाँले के अरे राजनीतिक दलका नेताहरूसँग पनि भेटवार्ता बन्दै गर्नुभएको थियो, कसैले भेट्न पाउने अझ सम्भवतः पार्टीकै नेताहरूले भेट्न पाउने परिस्थिति थियो। तर अहिले त उहाँले सबैसँग संवाद थाल्नु भएको छ, त्यो जरुरी पनि थियो।
अहिले त्यो परि ठिक छ, ठिक छ, राम्रो छ। अब भारतको भ्रमण छिटो भयो भने अझै अन्यल चाहिँ चिरिन्छ के, अझै अन्यल। जेसुकै होस् न, सिङ्गल सिङ्गल भेटवार्ता को सुरुवात होइन यो श्री गणेश भए तापनि संशय त आजको डेटसम्म पनि त चाहिँ नि भारत चाहिँ सन्तुष्ट छैन होला नि त।
छैन भन्ने छ।
त्यसले गर्दा यो भ्रमणले गर्दा यी सबै हजुर
उसले महत्त्व दिँदा पनि भारतले विशेष महत्त्व दिएर हेरेको थियो क्या यो सरकारलाई सुरुवातीदेखि नै।
हो हो
यो सरकार सम्भवतः बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित भइसके पछाडि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन वार्तामा नै रवि लामिछाने र बालेन शाह दुइटैलाई बधाई दिनुभएको थियो क्या।
हो हो
र त्यसपछि लगत्तै उहाँलाई भ्रमणका लागि निम्तो पनि पठाइयो, या भ्रमणको चाँजो पाँजो मिलाउन भारतीय परराष्ट्र सचिव विक्रम मिश्री यहाँ आउने कुरा थियो, तर बालेन शाहले नै भेट अनिश्चित भइसके पछाडि उहाँ आउनु भएन।
हो
त्यसकारण पनि जुन अटेरी उहाँले गरिराख्नु भएको थियो, अब अस्तिको राजदूतसँगको भेटवार्तापछि अब सम्बन्ध सुधार भयो होला भन्ने।
ठिक छ, ठिक छ, होला, सम्भवतः होला। अब यो भ्रमणले धेरै हिडन कुराहरूलाई चिरिदिन्छ कि हेर्नुहोस्, भ्रमण भयो भने। किनभने छिमेकी देशहरूले, म भारत मात्र भन्दिनँ कि छिमेकी देशले आफ्नो मुलुकसँग सिमाना जोडिएको देशमा स्थायित्व चाहन्छ कि शान्ति चाहन्छ। किनभने विकासमा फड्को मारिरहेको देशहरू हो नि त्यहाँ होइन, त्यो चाहन्छ कि हेर्नुहोस्। कूटनीति पनि त्यही हिसाबले नै गर्न खोज्छ कि उसले।
अहिले त विदेश नीति के हो नेपालको त्यो नै अन्यल हो त, महत्त्वपूर्ण हो नि,
महत्त्वपूर्ण। जस्तो अब निकट भविष्यमा अबको केही समयमा बालेन शाहले भारत भ्रमण गर्नुहुनेछ, यसमा दुई मत छैन, ढिलो चाँडो गर्नु नै हुनेछ होइन?
गर्नुहुनेछ।
या भारत मात्रै होइन, उहाँ चिन पनि जानुहोला या अन्य देशमा पनि जानु नै हुन्छ। अब त्यहाँ जाँदाखेरि उहाँमाथि एउटा प्रश्न के छ भने उहाँले हिजो केपी शर्मा ओली चिन जाँदा होस् या भारत जाँदा या विगतका प्रधानमन्त्री जाँदा पटक पटक प्रश्न गर्नुभएको छ लिपुलेख, लिम्पियाधुरा र कालापानीका सवालमा, र उहाँले एउटा राष्ट्रवादी अडान महानगरको मेयर हुँदा नै कायम गरेर आउनु भएको छ कि आफ्नो पछाडि चुच्चे नक्सा सहितको नेपालको नक्सा छ। अब उहाँले भारत भ्रमणमा जाँदा के लिपुलेख, लिम्पियाधुरा र कालापानीको मुद्दा सुल्झाएर आउन सक्नुहोला भन्ने एकदमै जिज्ञासा तपाईँ हाम्रो मनमा छ।
तत्काल त्यस्तो अपेक्षा त मैले गरेकै छैन। तत्काल सुल्झाएर उहाँ आउनुहुन्छ भनेर त मैले कुनै पनि त्यो मलाई त्यो विश्वास यो पटकको भ्रमणमा छैन। यो सौहार्दपूर्ण भ्रमण होला सायद, होइन, दुई देशको बिचको पहिलोचोटि भ्रमण, होइन, प्रधानमन्त्री भएपछिको।
ओहो,
यसलाई फ्लोरिङ टेबलमा यो विषयलाई ल्याइदिनु भयो भने पनि त्यो काफी हुन्छ।
उहाँले वार्ता चाहिँ गर्नुहुनेछ।
किनभने हिजोका प्रधानमन्त्रीहरू यहाँ चाहिँ नि निकै ठुलो ठुलो स्वरले बोल्थे, त्यहाँ जाने बित्तिकै विषय नै उठाउँथेनन्।
उहाँ गएपछि म्याउ गर्ने क्या त्यहाँ गएर अमेरिकासम्म।
उठाएको देख्नुभयो? यति विषय अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले उठाइदिनु भयो भने पनि काफी हुन्छ।
कुरा चाहिँ उठाउनुपर्छ, त्यो बाटो भाग्न चाहिँ मिलेन।
यस एकदम एकदम जुन
अन्य द्विपक्षीय हित, पारस्परिक सम्बन्ध हैन, व्यापार सम्झौता आदि इत्यादि।
जुन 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 बर्डर वर्किङ ग्रुप छ नि अहिले 2014मा बनेको, त्यो वर्किङ ग्रुपलाई सुस्ता र कालापानीको पनि म्यान्डेट दिनु पर्यो कि छैन? म्यान्डेट छँदै छैन।
छैन।
के अर्थ? त्यो दुईटा विषय जुन जल्लो बल्लो विषय नै त्यही छ, फेरि अन्य विषयलाई म समस्याको रूपमा लिँदै लिन्न। हेर्नुहोस्, 1981को जब प्राविधिक कमिटी बन्यो नि नेपाल र भारतको, 98%, 97, 98% त सीमाको मुद्दा त ती नै चाहिँ नि सुल्झिसकेका थियो।
अब डिआई साहब, अन्तिम अन्तिमतिर पनि छौँ हामी संवादको। यो व्यवस्था फाल्छौँ, यो व्यवस्था काम लाग्दैन, यो व्यवस्था भनेकै सबैभन्दा खराब हो। यो व्यवस्थामा टक्क राजा ल्याएर निर्मल निवासमा रहेका राजालाई नारायणहिटीमा ल्याएर श्रीपेच पहिराइदिने बित्तिकै सबै ठिक हुन्छ भनेर यो व्यवस्था फाल्छौँ भनेर अस्ति मात्रै कुम जोडेका दुर्गा प्रसाई र धवल समेत राणाबीच एकाएक एक डेढ हप्ता नबित्दै तिक्तता सुरु भयो। उहाँहरूबीच दूरी बढ्यो, एक अर्काको कुरा काट्न थाल्नुभयो। उहाँहरू अहिले एकताको सम्भावना टर्यो भन्ने पनि समाचारहरू बाहिरिएका छन्। तपाईँले कसरी लिनुभएको छ?
तपाई लगायत 15-20वटा मिडियामा, तपाई लगायत 15-20वटा मिडियामा डे वानमा मैले बोलेको रेकर्ड हेर्नुहोस्, रेकर्ड हेर्नुहोस्।
यो एक हप्ता पनि नटिक्ने कस्तो खाले एकता
डे वानमा जब उहाँहरू मिल्नुभयो नि, यो लामो जाँदै जान्न है, हेर्नु होला, यो जाँदै जान्न कुनै पनि हालतमा यो चाहिँ नि यो जुन टाई छ उहाँहरूको बिचको, यो जाँदै जान्न है, तपाईँ चाहिँ हेर्नु होला भनेको अहिले हेर्नुहोस् त 2 हप्ता भएको छैन।
दुईजना त मिल्न सक्नु भएन, उहाँहरूले राष्ट्रिय एकताको नारा लगाउनुहुन्छ क्या? राष्ट्रिय एकता कसरी सम्भव छ?
त्यो बेकार हो, बेकार हो। हेर्नुहोस् यो बेकार, मैले तपाईँहरूलाई
अब व्यवस्था सम्भव हुन्छ त? व्यवस्था फेर्ने कुरा उहाँहरू त मिल्न सक्नु भएन।
ए बेकार कहाँबाट हुनु यो सबैको सबैले अपनत्व नलिकन एउटा दुर्गाजीले चाहेर मात्रै हुँदैन हो। अप्रत्याशित जनमत आयो, जनमत पनि कसरी विश्वास गर्ने त? हिजो दुर्गाजीले एउटा ग्रुप समाउनु भयो, पछि आफै पनि हिँड्नुभयो, उहाँले मेहनत पनि गरेको देखियो, पछिबाट अब धवलजीलाई समाउनु भयो।
ओहो, उहाँले त हिजो के भनिदिनु भयो भने यो देशबाट राणाहरूको अन्त्य नभएसम्म राजा भन्ने कुरा आउँदैनन् भनेर भनिदिनु भयो।
बोल्न तपाईँलाई पनि छुट छ, तपाईँले पनि यो कुरा बोल्दै हुन्छ, केही हुन्न, तपाईँलाई रोकटोक छैन, तपाईँले आफ्नो दायित्व पनि बुझे हुन्छ, नबुझे पनि हुन्छ, केही छैन, जे बोल्दै पनि हुन्छ।
भनेपछि दुर्गा प्रसाईहरूले यो देशमा राज संस्था फर्काउन सक्दैनन् भने डिआई साहब, त्यसमा तपाईँले भनेको
मैले खोइ उहाँ कतिको विश्वसनीय हुनुहुन्छ भन्ने कुरा त विभिन्न घटनाक्रमले नै देखाइसक्यो। उहाँमा भन्नुहोस् न, उहाँले छोटो अवधिमा जनमत त आकर्षित गर्नुभएकै हो नि, त्यसमा त दुई मतै छैन नि।
गर्नुभएको थियो नि।
त्यसलाई चाहिँ नि
तिनकुनेकै घटनाको कुरा गर्ने हो भने पनि दुर्गा प्रसाईले भनौँ न 10-15 हजार मान्छे त उतारेकै हो।
हो हो त अहिले नै दुर्गाजीले एउटा कार्यक्रम राख्नुभयो भने अरू पार्टीहरू जुन पुराना छन् पार्टीहरू हजार पनि उपस्थित हुँदैनन्, उहाँकोमा हुन्छ अहिले पनि।
हो, तर उहाँले गर्यो भने त आउँछ।
तर त्यसलाई
तर उहाँले पनि पुँजीकृत गर्न नसक्या हो त्यो जनमत।
हो एकदम त्यो त मैले त बोली नै रहेको छु त त्यो कुरा, त्यसलाई आफ्नो विश्वासमा पनि राख्न कायम राख्न सक्नु भएन छन्।
उहाँको पक्षमा भुइँ मान्छेहरू चाहिँ छन्, उहाँले बोल्ने आवाज पनि भुइँ मान्छेको हो होइन।
हो
नितान्त रूपमा उहाँ जनताको आवाज उठाउनुहुन्छ, उहाँ कमजोरीका विरुद्ध बोल्न पनि डराउनुहुन्न, निडर स्वभाव पनि छ।
हो, डराउनुहुन्न, हो,
तर अलिकति अहिलेको सरकारमा र दुर्गा प्रसाईमा ढङ्ग नपुग्या हो।
अडान भएन के, अडान भएन। जस्तो अहिले मैले जुन पात्रलाई मेरो सारथीको रूपमा, मेरो सहयात्रीको रूपमा मैले खोजेको छु, रोजेको छु, त्यो मान्छेले मेरो यात्रामा कतिको टाढासम्म जान सक्छ, कतै बिचैमा चाहिँ नि बुमराङ त हुने होइन, उहाँले त्यो सोच्न सक्नु भएन। बेला बेलामा मैले यो पटक मात्रै मैले बोल्दिनँ, त्यसले गर्दा उहाँसँग भएको एउटा जनमत छ नि, त्यो जनमतलाई उहाँले चाहिँ नि अझ पनि विश्वासको घेराले बाँध्न सक्नु भएन।
डिआई साहब, जस्तो जाँदा जाँदै अन्तमा हामी यही विषयमा कुरा गरिराखेका छौँ, व्यवस्था परिवर्तनकै हकमा।
हजुर हजुर हजुर
तपाईँ त त्यो संस्थासँग टच रहेर होइन, एउटा ब्युरोक्रेसीमा रहेर काम गर्ने अवसर पनि, के अरे सुरक्षा संयन्त्रमा रहेर काम गर्ने अवसर पनि पाउनु भएको थियो होइन, राज संस्था हुँदा पनि, सम्भवतः पञ्चायतमा पनि होइन।
हजुर।
तपाईँले जागिर सुरु गरेर त पञ्चायतमै होला जस्तो लाग्छ।
पञ्चायतमा थोरै काम गरेँ।
थोरै काम गर्न पाउनुभयो, अलिअलि अनुभव त छ नि त होइन। अहिले राज संस्था पुनर्स्थापनाको बहस यो हुन त गणतन्त्र फालेको दिनदेखि नै चलिराखेकै छ, तर अहिले अलिक बढी रवि लामिछाने र बालेन शाहको दुई तिहाईको शक्तिशाली म्यान्डेटले पनि यो विगतका जस्तै कमजोरीहरू दोहोऱ्याउने देखिसके पछाडि चाहिँ अब त विकल्प राजा नै हो कि क्या हो, अभिभावकका रूपमा अभिभावक त चाहिने रहेछ भन्ने धेरैलाई भान भएको देखिन्छ। धेरै मान्छे पोजिटिभ जस्तो अहिले हस्ताक्षर पनि अभियान पनि चलिराखेको छ, ठाउँ ठाउँमा हस्ताक्षर पनि भइराखेको छ। पूर्व राजा पनि भलै उहाँ कमजोरी उहाँका होलान्, तर उहाँ एकदमै शालीन ढङ्गले होइन, कसैलाई आरोप प्रत्यारोप नलगाइकन एकदमै शान्त स्वभावमा उहाँ बसिरहनु भएको छ। उहाँलाई त्यो चाहिँ पोजिटिभ लाग्छ क्या।
राजा र राजपरिवारको सदस्यहरू, पूर्व राजा, फेरि यहाँ अरू गाली गलोज होला फेरि मलाई, पूर्व राजा र राजपरिवारको सदस्यहरू आजको दिनमा पनि तपाईँले भने जस्तो कुनै कुनै त्यो गुटबन्दी छैन, कुनै पार्टी अथवा कुनै पार्टी कुनै व्यक्तिको विशेषमा कुनै आरोप प्रत्यारोप पनि छैन।
हो हो, के पनि छैन नि त, कसैलाई आरोप प्रत्यारोप छैन।
एकदमै शुद्ध स्वतन्त्र नागरिकको जीवनयापन गरिराख्नु भएको छ।
यहाँ त सत्ताबाट हात धुने बित्तिकै, सत्ताबाट सडकमा पुग्ने बित्तिकै रुवाबासी गर्ने चलन छ दलहरूको त
मैले त्यो कुरो 500, मैले त्यो कुरो 500 चोटि भनिसकेँ होइन।
होइन।
19 दिनमै छटपट छटपट छटपट,
हामीले काया पलट गरेका थियौँ, अरू आएर बिग्रियो भन्ने छ यहाँ त।
पोखरीबाट नदीबाट माछा तपाईँले बाहिर झिकेर जुन जमिनमा राख्नुहुन्छ नि, त्यसको छटपटाहट हेर्नुहोस् त, त्यस्तो हुन्थ्यो 19 दिनमै।
निकाल्यो भने कस्तो छटपटाउँछ।
राजा त 19 वर्ष नाग्यो क्यारे, हेर्नुहोस् त उहाँको त्यो शालीनता, त्यो भद्रता। अहिले राजाको मुद्दा कसैले बोकेको छ भने सुन्नु न, अहिले राजाको मुद्दा कसैले प्रखर रूपमा बोकेको छ भने भित्री भित्री खिचडी अरूले कसरी पकाइरहेछन् त्यो थाहा छैन मलाई।
त्यो चाहिँ प्रशंसा योग्य लाग्छ क्या मलाई।
एउटा उहाँको मुद्दा स्पष्ट रूपले निडरताका साथ बोल्ने भनेको दुर्गा प्रसाई नै हो, त्यो बाहेक कोही पात्र छैन, त्यो बाहेक कोही पात्र छैन।
अरू त रायोको रोटी सेक्ने मात्रै हो नि।
उहाँ मात्रै अलिकति विश्वसनीय भएर यो मुद्दालाई अगाडि बढाउनु भयो भने, किनभने हेर्नुहोस् न, अब उहाँले टिम राम्रो बनाउनु पर्छ कि। अब अहिले जसलाई विश्वास गर्नुभयो उहाँसँगै अब अहिले 2 हप्तामै यो अवस्था आयो।
भनेको अहिले क्लियरली राष्ट्र।